नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी घुम्दै फिर्दै कार्यक्रमसँगै बाँके जिल्लाको बाँके राष्ट्रिय निकुञ्जको नजिकै रहेको गाभर भ्याली होमस्टेमा आइपुगेका छौँ। यो बैजनाथ गाउँपालिकाको वडा नम्बर 1 मा पर्छ र हामी यति बेला यो होमस्टे सञ्चालक कृष्ण चौधरीसँग छौँ। कृष्ण चौधरीजी, तपाईँको होमस्टे कहिलेदेखि सुरु भयो?
विक्रम सम्वत 2070 सालमा चाहिँ विधिवत रूपमा उद्घाटन भएर सञ्चालन भएको हो।
यो के उद्देश्यका लागि खोलिएको हो यो?
विशेष गरी यो होमस्टे चाहिँ प्रकृति र संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्दै स्थानीय समुदायको आर्थिक समृद्धि र स्थानीय समुदायमा चाहिँ विकास र सेवा सञ्चालन गर्नका लागि हामीले चाहिँ यो गाभर भ्याली सामुदायिक होमस्टे सञ्चालन गरेका हौँ।
करिब 5 वर्षको दौरानमा देशी विदेशी गरेर, स्वदेशी विदेशी गरेर कति पर्यटकहरू यहाँ आइपुगे?
हजुर, 5 वर्षको दौरानमा धेरैजसो चाहिँ हाम्रो स्वदेशी पर्यटकहरू हुनुहुन्छ र झन्डै 20,000 प्लस हाम्रा स्वदेशी पाहुना हुनुहुन्छ भने विदेशी पाहुनाहरू चाहिँ 500 प्लस हुनुहुन्छ। र अहिले चाहिँ यो बाँके नेसनल पार्कमा मुख्य आइकनको रूपमा रहेको चौसिङ्गा, जसलाई चाहिँ चौका पनि भनिने गरिन्छ र त्यसै गरी पाटेबाघ अवलोकन गर्नका लागि चाहिँ आउने र यस क्षेत्रमा संस्कृतिमा रमाउने, प्रकृतिमा रमाउने पर्यटकहरू आउने गर्नुहुन्छ।
तपाईँहरूले यहाँ लोक संस्कृति संरक्षणका लागि कस्तो अभियान सञ्चालन गर्नुभएको छ?
लोक संस्कृति संरक्षण र प्रवर्धन गर्नेकै लागि चाहिँ यो होमस्टेको हाम्रो कन्सेप्ट आएको हुनाले हामीले चाहिँ होमस्टेमा आउने पाहुनाहरूलाई संस्कृति जुन समुदायको होमस्टे छ त्यही समुदायको रहनसहन, खानपान, संस्कार, संस्कृतिमा आधारित चाहिँ हामीले उहाँहरूलाई चाहिँ मनोरम गराउने, उहाँहरूलाई चाहिँ सेवा दिने भएको हुनाले हामीले प्रत्यक्ष जीवित सङ्ग्रहालयको रूपमा चाहिँ हामीले होमस्टेलाई लिएका छौँ। र यहाँ आउने पाहुनाहरूले जुन समुदायको होमस्टे छ त्यो समुदायको चाहिँ संस्कार, संस्कृति बुझ्ने, अध्ययन गर्ने र ज्ञान लिने भएको हुनाले पनि होमस्टे चाहिँ लोक संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह पनि गरेको छ भन्ने हामीलाई लागेको छ।
कुन कुन नाच हेर्न पाइन्छ यहाँ?
गाभर भ्याली सामुदायिक होमस्टे चाहिँ मिश्रित परम्परामा आधारित छ। केही घर थारू छ, केही घर चाहिँ मुगेली, हुम्ली लगायतको समुदायको चाहिँ होमस्टे भएको हुनाले यहाँ चाहिँ हामीले देउडा नाच हेर्न सक्छौँ, थारू समुदायका सखिया नाच, लाठी नाच, छोक्रा नाच लगायतको नाचहरू चाहिँ हामीले हेर्न सक्छौँ।
तपाईँहरूले नाच देखाए बापत कति सहयोग रकम प्राप्त गर्नुहुन्छ?
हामीले चाहिँ नाच देखाए बाबत एक ग्रुपसँग हामीले जम्मा 3000 रुपियाँ चाहिँ हामीले लिने गर्छौँ।
अनि तपाईँको होमस्टेमा खाएको बसे बापत कति कति रुपियाँ तिर्नुपर्ने हुन्छ?
हाम्रो चाहिँ प्याकेजमा लिँदाखेरि हामीले नर्मली लजिङ फुडिङको हामीले बेड एन्ड ब्रेकफास्ट को चाहिँ 1000मा हामीले चाहिँ बुक गर्ने गर्छौँ। स्वदेशी र विदेशी दुवै पाहुनालाई चाहिँ हाम्रो बराबर चाहिँ छ र त्यसरी प्याकेजमा नआउने पाहुनाहरूको लागि हाम्रो कोठाको हाम्रो 600 रुपियाँ लिने गर्छौँ प्रति कोठा र त्यसमा हामीले 2 देखि 3 जनासम्म हामीले बसाल्न सक्छौँ एउटा कोठामा। त्यसै गरी खानाको चाहिँ मासु खाना हाम्रो 260 हुन्छ, लोकल कुखुराको मासु हुन्छ। त्यसै गरी सादा खाना 130 रुपियाँ पर्छ भने हाम्रो ब्रेकफास्ट चाहिँ हाम्रो 100 रुपियाँमा हुन्छ।
तपाईँको यहाँ थारू होमस्टे अझ मिश्रित होमस्टे भएको हुनाले के के परिकार खान पाइन्छ यहाँ?
मिश्रित खालको छ। अब थारू घरमा चाहिँ घोङ्गी, गङ्गटा, सिद्रा माछा, झिँगा माछा, ढिक्री, अनदीको भात अनि निगार। त्यसै गरी हाम्रो मुगेली र हुम्ली घरहरूमा चाहिँ कोदोको ढिँडो, कोदोको रक्सीहरू पनि चाख्न पाइन्छ। त्यसै गरी कोदोको पुरी अनि मकैको पुरी, त्यसै गरी कोदोको सेलहरू, ढिँडो लगायतको चाहिँ खानपानहरू खान पाइन्छ। यसरी हाम्रो मिश्रित परम्परामा आधारित खानपान पनि रहेको छ।
अनि यो तपाईँको होमस्टेको घरका बाहिर हेर्दा कलात्मक थारू संस्कृतिहरू देखिए, यो कला देखिए, यो यसको बारेमा थोरै बताउनुहोस् न।
हजुर, यो थारू समुदायको एउटा जीवन्त हो। यो लोक चित्रकलामा आधारित चित्रहरू छ। यो विभिन्न यो हाम्रा चाहिँ घरहरूमा, डाइनिङ रुमहरूमा, त्यसै साना यी हलहरूमा हामीले चाहिँ चित्र कुडिएका यी लोक चित्रकलामा आधारित, थारूहरूको परम्परामा आधारित, थारूहरूको संस्कारमा आधारित यी चित्रहरूले चाहिँ विभिन्न सङ्केतहरू गर्ने गर्दछ। हामीले यसले चाहिँ कृषिमा सङ्केत गर्छ, यसले प्रकृति संरक्षणमा सङ्केत गर्छ, यसले हाम्रा नाचगानको सङ्केत गर्दछ र पुर्खाहरूले चाहिँ परम्परागत रूपमा वर्षौँदेखि उहाँहरूले कोर्दै आउनुभएको चित्रहरूलाई चाहिँ अहिले पनि थारू समुदायले निरन्तरता दिएर ती लोक चित्रकलाहरूलाई जीवित राख्नका लागि चाहिँ यी कुदिएका चित्रहरू छन्।
तपाईँको होमस्टे र अरू होमस्टे देशमा चलेका होमस्टेका बिचमा समानता के हो, अन्तर के हो?
होमस्टे सञ्चालन कार्यविधि 2067 अनुरूप हामीले चाहिँ यो सञ्चालन गरेका छौँ र थोरै मात्रै फरक के छ भने हामीले चाहिँ यसलाई होमस्टेलाई एक्स्ट्रा सेवा सुविधाको रूपमा थोरै के अरे आउने पाहुनाहरूलाई चाहिँ बस्नका लागि, त्यसै गरी यसमा जुन घरमा चाहिँ बस्नु भएको छ त्यो घरमा चाहिँ थोरै मनोरम दृश्यका लागि र हामीले थोरै गार्डनिङ गरेका छौँ, थोरै चाहिँ हामीले डाइनिङ रुमहरू पनि बनाएका छौँ र केही चाहिँ हामीले यो पौवा पार्टीहरू, त्यसै गरी हामीले चाहिँ आउने फ्यामिली आउने टिमहरूलाई चाहिँ हामीले यो झुलासुला राखेर एउटा हेर्दाखेरि चाहिँ झट्टै रिसोर्ट हो कि भन्ने जस्तो खालको पनि देखिन्छ, तर स्पेसल हाम्रो चाहिँ कार्यविधि अनुसार हामीले सञ्चालन गरेका छौँ र त्यसको मर्मलाई हामीले तोडेका छैनौँ। र होमस्टेलाई चाहिँ अब यो जीविकोपार्जन भन्दा पनि आय आर्जनको रूपमा लानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ होमस्टेलाई थोरै व्यवस्थित गर्न चाहिँ खोजेका छौँ।
यो होमस्टेको राम्रो पक्ष के र सुधार गर्न पर्ने पक्ष के हो नि?
होमस्टेको राम्रो पक्ष भनेको घरमा रहेका सबै फ्यामिलीले सञ्चालन गर्न पाउने, सबै फ्यामिलीले चाहिँ के अरे एउटा आय आर्जनको पाटो, एउटा चाहिँ रोजगारको पाटो, स्वरोजगारको पाटोमा चाहिँ यो होमस्टेले राम्रो अवसर दिएको छ। र होमस्टेको अर्को राम्रो पक्ष भनेको आफूले चाहिँ वर्षौँदेखि अँगालेको संस्कार, संस्कृति, रहनसहन विभिन्न क्षेत्रबाट आउनुभएका पाहुनाहरूलाई चाहिँ हामीले हाम्रा अनुभवहरू बाँड्न पाउँदा, हामीले चाहिँ गरेका मेहनत दुःखहरूलाई चाहिँ हामीले साट्न पाउँदाखेरि र हामीले विगतमा चाहिँ निःशुल्क रूपमा देखाएका नाचहरू निःशुल्क रूपमा चाहिँ हामीले हाम्रा संस्कृतिमा आधारित चाहिँ वेशभूषा गरगहना देखाइरहेको बेलामा अहिले चाहिँ होमस्टेले गर्दाखेरि होमस्टेमा चाहिँ आउने पाहुनाहरूलाई चाहिँ हामीले स्वागत सत्कार गर्दाखेरि, खानपान गराउँदाखेरि चाहिँ त्यसले चाहिँ आर्थिक लाभ भएको छ र सँगसँगै आर्थिक लाभ सँगसँगै यसले चाहिँ एउटा समुदायको समृद्धिका लागि आर्थिक समृद्धि, सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि र होमस्टे क्षेत्रका समुदायमा चाहिँ जनचेतना र सचेतनाको एउटा वृद्धिका कारणले गर्दा यो एकदमै चाहिँ महत्त्वपूर्ण एउटा समृद्धिको पाटोको रूपमा चाहिँ होमस्टे लिन सकिन्छ। थोरै चाहिँ अब जस्तै होमस्टे सञ्चालन गरिरहँदाखेरि यसमा चाहिँ केही चिजहरू भित्रिन सक्ने सम्भावनाहरू, तर जस्तै गाभर भ्यालीमा चाहिँ हामीले सुरुदेखि नै केही कुराहरूलाई सावधान गरेका छौँ। जस्तै विभिन्न क्षेत्रबाट आउने विभिन्न थरीका पाहुनाहरू हुन सक्छन्, सबै एउटै लेभलको हुँदैन र समुदायमा चाहिँ नयाँ चिजलाई अनुसरण गर्न गाह्रो हुने र नयाँ चिज अनुसरण गरिसकेपछि त्यसबाट चाहिँ विकृति फैलिन सक्ने खालको समस्याहरू हुनसक्छ, सम्भावना हुनसक्छ। ती गलत सम्भावनालाई चाहिँ हामीले सुरुदेखि नै जस्तै ड्रग्स भित्रिन सक्छ, विभिन्न किसिमका अश्लील खालका चाहिँ फेसन भित्रिन सक्छन्, त्यसै गरी चाहिँ विकृतिहरू, अन्य विकृतिहरू फैलिन सक्छ। त्यस्तो चिजलाई चाहिँ हामीले समय सुरुदेखि नै न्यूनीकरण गर्दै राम्रा कुराहरूलाई चाहिँ अँगाल्ने, नराम्रा कुराहरूलाई चाहिँ बिस्तारै कन्ट्रोल गर्दै जानुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ र अहिलेसम्म गाभर भ्याली सक्सेस भएको छ र यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको चाहिँ मायाले गर्दाखेरि अहिले विदेशी भन्दा पनि स्वदेशी पाहुनाहरूको चाहिँ आगमनको सङ्ख्या कन्टिन्यू बाह्रै मास चाहिँ बराबर रहेको छ। बर्खा, झरी, पानी भन्दै पनि यहाँ चाहिँ पाहुनाहरू आइपुग्नुहुन्छ। सहज रूपमा चाहिँ गाभर भ्याली पुग्न सकिन्छ। बाटो 1.5 किलोमिटर जति ग्राभेल बाटो छ, जहाँ चाहिँ सानो कार समेत सहज रूपमा आउन सक्ने र हाइवेदेखि जम्मा 1.5 किलोमिटर, राजा एयरपोर्टदेखि जम्मा 15 किलोमिटर, नेपालगञ्ज बजारदेखि 22 किलोमिटर र कोलपुर चौराहादेखि 7 किलोमिटरको दूरीमा चाहिँ यो गाभर भ्याली रहेको छ। र यो अहिले चाहिँ विभिन्न क्षेत्रहरूमा सिजनल टुरिस्टहरू हुने, सिजनल रूपमा मात्रै त्यस क्षेत्रमा सञ्चालन हुने हुँदा हाम्रो गाभर भ्याली चाहिँ यो यसका लागि सिजन छैन र जति जुन बेला आए पनि हामीले भिलेज वाक गराउन सक्छौँ, जङ्गल वाक गराउन सक्छौँ र हात्ती सफारी गराउन सक्छौँ र यो क्षेत्रमा हामीले चुरे हाइक पनि गराउन सक्छौँ। चुरेमा चाहिँ हामीले पाहुना लिएर जाने र झरीको बेलामा पनि त्यो सम्भव हुनसक्छ, पानी नपरेको बेला पनि सम्भव हुनसक्छ। त्यसै गरी हामीले यो राराबाट चाहिँ माइग्रेट भएर आएको समुदाय भएको हुनाले यसलाई राराबास भनेर चिनिन्छ र राराबासदेखि रारातालसम्मको प्याकेज सञ्चालन गर्छौँ। हामीले रारा भिजिट गराउने कार्यक्रम अन्तर्गत 5 रात 6 दिनको प्याकेज हुन्छ। जम्मा एक व्यक्तिबाट हामीले 20,000 रुपियाँ लिन्छौँ।
तपाईँलाई हाम्रो यो गाभर भ्याली होमस्टेका तर्फबाट आफ्नो सूचना, आफ्नो जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, हामीहरूले यति बेला घुम्दै फिर्दै कार्यक्रम अन्तर्गत गाभर भ्यालीमा रहेको होमस्टेका सन्दर्भमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। श्रीनगर अनलाइन मिडियाका प्रबन्ध निर्देशक श्री मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक डिबी गुरुङ पनि बिदा हुन्छु। हस्त नमस्कार।